ल हाम्रो चाहिँ सुशील भाइको आज चाहिँ विशेष गरी स्पेसल डे छ यहाँनिर। यो कालिका मन्दिरमा चाहिँ हाम्रो उहाँको ऊ भइरहेको छ, विवाह व्रतको कार्यक्रम सुरु भइरहेको छ। यहाँ भर्खर चाहिँ दुलाको आगमन भइरहेछ। यतापट्टि चाहिँ दुला पक्षतिरको बुवा मुमा दाजुभाइहरू साथीहरू त्यस्तै लगायत थुप्रै दिदीबहिनीहरू यस्तै नजिकको आफन्तहरूको चाहिँ आगमन भइरहेको छ। अब केही समय पछाडि चाहिँ हाम्रो भाइको विवाह व्रतहरू यही मन्दिरमा हुने सम्पन्न हुने भन्ने कुराहरू भइरहेको छ। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ बुटोलको कालिका मन्दिरमा। ल सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। चाहिँ म बुटोलमा आइपुगेको छु। यहाँ सम्पूर्ण यहाँ माइती पक्षतिरको सम्पूर्ण आगन्तुकहरू उपस्थित भइराख्नु भएको छ। अब यसै गर्दा गर्दै आज 12 बजिसक्यो। यो 12 बजे पछाडितिरको चाहिँ यो कार्यक्रम अब सुरु हुन गइरहेको छ। अब दुला पक्षतिरको सम्पूर्ण आफन्तजनहरूको चाहिँ आगमन हुन लागेको छ। यता साइडमा चाहिँ यो सम्पूर्ण चाहिँ दुलै पक्षतिरको, विशेष गरी म एक हिसाबले भन्नुपर्दाखेरि दुला पक्षतिरबाट आएको थिएँ। खास गरी म दुलै पक्षतिरको पनि अलिकति नजिकको बाहिर हाम्रो चाहिँ हङकङमा बसोबास गर्दाखेरि बहिनीसँग धेरै नजिकको सम्बन्ध भएको हुनाले अब फेरि यहाँ आइसकेपछि फेरि बहिनी पक्षतिरको मेरो आगमन हुनेछ।
एउटा माला खोलेर एउटा लगाइदिनु होला नि फेरि। तलको खोलेर डुलेलाई लगाइदिनु। अहिले हो।
जलले छर्काइदिनु, जल छर्किने।
भाउजू, दाइलाई यता फर्किनु त।
मामाले छर्किनु त।
पहिला दुलालाई अनि जन्ती सबैलाई।
जन्ती भित्र आउनलाई टिका लगाइदिनु। जन्तीहरूलाई टिका लगाइदिने मामा।
जन्ती त यतातिर पछाडि हो नि।
अब मामाले जन्तीहरूलाई टिका लगाइदिने। बोकेर लगाउने। दाजुभाइले।
ए हजुर, हुन्छ, हुन्छ, केही छैन, केही छैन। हाम्रो अर्को हाम्रो चाहिँ सुशील भाइ, सुशील भाइ है, सुशील भाइ। यहाँ पनि हाम्रो जन्ती पक्ष, दुला पक्षबाट आउनुभएको चाहिँ हामीसँगै आएको थियौँ। यहाँ चाहिँ मण्डपमा चाहिँ आजको चाहिँ यो विवाह कार्यक्रम चाहिँ भइरहेछ।
होइन।
ए हजुर, अब ठिकै छ, म यतैबाट हिँड्छु होला, हजुरहरूको पक्षतिरबाट। ल, ठिक छ, ठिक छ, केही छैन। यहाँ चाहिँ पण्डितले चाहिँ हाम्रो आजको यो विवाह व्रतको चाहिँ कार्यक्रम सुरु गरिराख्नु भएको छ। मण्डपमा यसरी पुरै होम लगाएर, यो हाम्रो नेपालको रीतिथिति भन्नुपर्छ, यो हिसाबले चाहिँ यसरी पूजाआजा गरेर चाहिँ विवाह शुभारम्भ भएको छ। यसरी चाहिँ यहाँ चाहिँ हाम्रो बहिनी, हाम्रो दुलै सुजन बहिनीको चाहिँ बहिनी पर्नुहुन्छ, उहाँको पनि केही समय पछाडि फेरि विवाह व्रतको लागि।
त्यहाँ उता भन्दिनँ त्यहाँ है।
हाम्रो चाहिँ सबै अब पूजा आजाको काम चाहिँ सुरु भइरहेको छ। ब्याकग्राउन्डमा चाहिँ म्युजिक आइरहेको छ, सायद अलिकति कपिराइट आउँछ होला। छोटो मिठो खिच्ने र अगाडिपट्टिबाट खिच्ने विचार गर्दैछु। अब फोटो सेसनहरू भइरहेको छ भर्खरै चाहिँ। ल, हाम्रो जन्ती पक्षतिरको होइन, आज दुलै लगेर जाने जो हो कि है। ल ल, आज पोखरातिर हाम्रो बहिनीलाई चाहिँ यहाँ भाइहरूले लिन आउनु भएको स्पेसल चाहिँ कार्यक्रम। अब यो यसरी यज्ञ लगाएर चाहिँ विवाहको चाहिँ कार्यक्रम हुने चलन छ क्या अरे अब नेपालमा विशेष गरी। त्यही भएर यो कार्यक्रमलाई चाहिँ अगाडि बढ्ने क्रम भइरहेको छ। अब चाहिँ सुरु हुन्छ फेरि। अब टिका तालोको लागि रेडी भइसक्नु भएको छ। उहाँहरूले एउटा होम लगाएर चाहिँ काम कुराहरू हुनुपर्ने हो पण्डितबाट, त्यो कुरा चाहिँ भइसकेको छ। अब चाहिँ अगाडि बढ्दैछ फेरि टिका तालोको लागि। विशेष गरी अब माइती पक्षतिरबाट दुलैलाई चाहिँ अन्माउनको लागि गरिने सब सम्पूर्ण चिजहरू चाहिँ अब हुँदैछ। भनौँ यसको स्पेसल चाहिँ टिका तालो भन्ने चलन हुन्छ कि हाम्रो समाजमा चाहिँ। ल, यहाँ चाहिँ बहिनीको आमाले चाहिँ जलपानी र टिका चाहिँ लगाइदिने क्रम चाहिँ जारी भएको छ। यसरी अब नेपाली रीतिथिति अनुसार जल खाने अनि त्यसपछि टिकाहरू चाहिँ ग्रहण गर्ने चलन छ।
झगडा गर्ने होइन, अब एकदम माया ममता हिँड्ने हो। जाऊ, हिँड, होम गरेर खाऊ, त्यही हो मेरो आशीर्वाद। रुने नरो, तिमीहरूको खुसीले बिहा गरेको। म त खुसी छु भने तिमीहरू रुने हो र? हामीले कर गरेको होइन, पानी खाएको, आफ्नो आफ्नो भाग्य पानी हो। सबै।
अलि वर आउनु न। ल यहाँ हाम्रो सुशील भाइ चाहिँ, दुवैजनाको नाम सुशील सुशील हो, जे होस् उहाँ चाहिँ दुलाको साथी, सँगै एउटै क्लबमा आयो तपाईँहरू खेल्ने होइन? ल उहाँहरू चाहिँ दुवैजना राष्ट्रिय फुटबल टिमको चाहिँ खेलाडीहरू पनि हुनुहुन्छ। त्यसै गरी अगाडि बहिनी पनि साथमा, हाम्रो कान्छी बहिनी। ल।
भयो।
हाम्रो बहिनीको चाहिँ दाइ हुनुहुन्छ। दाइले चाहिँ हँसाउनु भयो, जे होस् आउने बित्तिकै के आशिष दिने हो भनेर रमाइलो खालको हुनुहुँदो रहेछ। मैले पनि आज अहिले आएर चाहिँ उहाँहरूको फ्यामिलीसँग सहकार्य गर्न पाएँ अथवा चिनजान गर्न पाएँ भर्खर भर्खर। जे होस् रमाइलो हुनुहुन्छ। उहाँले पनि हिजो म उहाँको घरमा जाँदा उहाँलाई फर्स्टचोटि भेटेको थिएँ। आधी आज लाउने, आधी फेरि अझै छ आउँदैछ।
होइन, मैले नि त्यो अब आमा बाबा भने आत्मीय आउनु होला,
मैले सबै लिँदाखेरि 52,000 लिएको थिएँ।
साटो खोलिदेऊ त। पालो मिर्ची।
पालो मिर्ची।
प्याकिङ गरेर पठाइदियो।
यहाँले एकैचोटि गर्दा क्या छिटो हुन्छ।
दुलहीको साथी र दुलाको साथीलाई र गालामा टिका लगाइदिने हो कि होइन ल, त्यस्तो विचार गर्छ। पहिला पहिला रमाइलो गर्थे कि।
जान्छु यार, जान्छु। बेड सकिन यसको 5% भयो।
क्यामेरा लिएर आएर ट्राई गर्नुपर्ने के।
टिचर त हान्छ त।
हँ?
यो भ्यू ठिक छ दाइ?
हजुर, एकदम ठिक छ भाइ।
उताभन्दा यता आएर क्लियर पो आयो कि। त्यो।
कुनै कुनै कुरालाई अरूलाई हेरेर पनि सिकिन्छ के।
हजुर। त्यही त।
तपाईँ कहाँ पोखरा?
हजुर।
पोखरा के गर्नुहुन्छ?
के गर्ने, बस बसाइ छ।
मेरो हिजो एउटा भिडियो भाइरल भएको थियो, दुलालाई लाज लागेर डिलिट गर भन्यो भिडियो, एक दिनै 2 लाख भ्युज गयो।
किन, के केही स्ट्रिक्ट केही थियो र?
केही नि थिएन कि दुलाले आफै लाज लागेर दुलालाई डिलिट गर भन्यो।
ए।
होइन, मलाई उभिनै मन लाग्यो। कुरा गर्ने बुढीको दुःख भने यो बस्नु राखेको बस्नु तिमी उठेर म बस्न पाउँदैन।
दिदी यसो पछाडि सर्दिने हजुर, पालै पालो गर्नु है।
पुरा रमाइलो। सदा खुसी राख्नु, खुसी रहनु, कालिका देवीले सदा खुसी राख्नु है।
दाजु चाहिँ अलिकति रमाइलो खालको हुनुहुँदो रहेछ।
यस्ता उता लगाइदिएको समातेर बस्छ अरे। दुलैको साथी। ल ल, नमस्ते नमस्ते। नमस्ते गर्दैन, टिका लगाइदिए नमस्ते गर्नु पर्दैन। नाति नाति मेरो टिका लगाइदिएर आशीर्वाद दिएर नमस्ते नगर्ने।
मैले गरेको त्यसो भए त हजुरले किन नगर्ने हो र? नमस्ते गरेको।
संसार यस्तै हो, रमाइलो पनि गर्नुपर्छ।
मैले यहाँ यता ठाउँ लेखिदिएको छु है, बार्नु यो।
त्यहाँ खाना गएर आएर सिन्दुर हाल्नु, गणेश भगवान्लाई मर्ने पूजा सकेर जाने भनेपछि सिन्दुर हाल्ने माइतीहरू नदेखिन्छ कि सिन्दुर हाल्दा कुरो बुझ्यो? त्यही भने कहाँ चाहिँ फेरि बेद फर्केर आउने छ।
आमालाई भोक लागेन र? खाएर खानु भनेर कि आमाले बाहिरबाट।
खाजा धेरै भयो, निकाल्दै हुन्छ नि।
जाडो भयो।
आउनु भयो। यता यता आउनु।
यसरी छ, त्यसमा अलिअलि।
जति दिने बेला बेलालाई टिका लगाएको।
सासु साली ल्याएछन् कि त्यत्तिकै हो? ल्याउनु भएको छ त आफ्नो आफ्नो भाग खोज्न आऊ भन्नु। टिका लगाएर सकेपछि त चिन्न पर्यो कि चिनाउनु पर्यो? यो तेरो फुपू, तेरो दिदी, तेरो बहिनी भनेर चिनाउनु पर्यो नि त। पारेर सक्यो भने यो दाहिने हात दाहिने पारेर मन्दिरमा अनि माइतीहरू यहाँबाट हट्ने, सिन्दुर हाल्ने बेला भयो।
ल अब लगभग अब टिका लाउने कार्यक्रम चाहिँ लगभग सिद्धिन लागेको जानकारी दिनुभएको छ।
यताबाट दाहिने पारेर दाहिने हात पार्ने मन्दिर टिका लगाएर सकेपछि
अब हामी माइती पक्ष चाहिँ अलिकति दुला दुलैदेखि केही टाढा जाने भन्ने कुरोहरू भएको छ।
र माइतीहरू एकछिन
अब एकछिनपछि चाहिँ पछि फेरि यहाँहरूलाई फेरि पुनः भिडियोमा जोइन गराउनेछु। यो नै सायद आजको यो हाम्रो माइती पक्षतिरको अन्तिम अथवा लास्ट टिका टालो होला। यो पछाडि फेरि हाम्रो के के हुन्छ त्यो फेरि पुनः यहाँहरूलाई जोइन गर्ने विचार गर्दैछु। अब चाहिँ दुला दुलैको टिका र अब सिन्दुर कार्यक्रम सबै भर्खरै सिद्धिएको छ। अब चाहिँ सबैजना अब खानपिनको लागि चाहिँ छ, त्यहाँनिर चाहिँ प्रस्थान गर्ने क्रम जारी भएको छ। मलाई पनि हल्का अलिअलि भोक लागेको छ है, होइन, हामीलाई पनि भोक लागेको छ। अब बिस्तारै हामी पनि अब खानपिन कार्यक्रमतिर अगाडि बढ्दैछौँ। जे होस्, छिटछिटै भयो समापन त है।
अझै छिटो हुन्छ त्यहाँ अलिकति गयो।
एउटा कुरा हामी हाम्रो पक्षतिर के अरे यता हाम्रो ज्वाइँ साहबतिरबाट अलिकति ढिलो भयो, केटाहरूलाई अब बुटोल आएको अलिकति केही टाढा आएको भएर बिचरा बेलुकी पनि यताउता अलिअलि घुमफिर यसो उसो सबै यहीँ आएर चाहिँ सबै चिजहरू यतातिर प्रिपेयर गर्नुपर्ने भएर त्यो गर्दाखेरि अलिकति ढिलो पनि हुन गयो। अनि त्यो लगायत फेरि बिचमा आज बिहान अलिकति ढिलो उठ्ने कार्यक्रमले गर्दा अलि सबै कुराहरू ढिलो भयो। हिजो सबै कुरा फत्ते गर्नुपर्ने भएन, अनि आज बिहानभरि दौडधुप गर्दा गर्दै ढिलो भएर बल्ल भर्खर चाहिँ समापन भयो टिका टालोहरूको। अब चाहिँ खानाको लागि प्रस्थान हुँदैछ। कतिपय साथीहरू चाहिँ गएर खानासाना खाएर बसिसक्नु भएको छ भने अब बल्ल दुला दुलै माइती पक्षहरू केही चाहिँ अलिकति दुला पक्षतिरको मान्छेहरू पनि बल्ल चाहिँ खानपिनको लागि जाने प्रस्थान हुँदैछ।
बल्ल बल्ल सकियो।
यतापट्टि चाहिँ खानाको लागि व्यवस्था गरेको रहेछ यो होटेल यहाँनिर थकाली भान्सा घर। अहिले नेपालमा चाहिँ थकाली भान्साले चाहिँ निकै तहल्का पिटेको रहेछ। अब खानपिन गरेर यहाँ चाहिँ हल्का फुल्का अलिअलि इन्जोय गरिराख्नु भएको छ, रमाइलो गर्नुभएको छ यहाँ माइती पक्षतिरकोहरूले। ल अब चाहिँ हाम्रो प्रस्थान पोखरातिर हुने क्रम जारी भएको छ। अब यहाँ चाहिँ माइती पक्षतिरबाट बिदाबारी भएर अब बिस्तारै यो गाडीमा चाहिँ हाम्रो यात्रा चाहिँ पोखरातिर हुनेछ। अब चाहिँ बुटोलबाट बिदाबारी भएर बिस्तारै चाहिँ अब पोखरातिरको यात्रा सुरु भएको छ। फाइनली आज चाहिँ हुन हुन लागेछ।
हुन ला।
अब पोखराको बजारलाई अब बिस्तारै छोड्दै तेल पनि हाल्नै पर्यो है किनभने। र आज फाइनली राम्रै भयो है। म जन्ती पक्षबाट नै आएको थिएँ, त्यो पछाडि चाहिँ फेरि फर्किने बेला जन्तीहरूसँगै फर्किने मेरो प्रोग्राम थियो।
र आज मलाई चाहिँ भाइहरू हामी एक हिसाबले भन्ने हो भने माइती पक्ष भन्नुपर्छ है। पछाडि बहिनीहरू भयो, ज्वाइँ साहब, अनि यतापट्टि हाम्रो बहिनी, हामी नै एउटा गाडीमा चाहिँ जाने मौका मिल्यो। अब चाहिँ अगाडि पोखरातिरको चाहिँ यात्रा सुरु हुँदैछ। जे होस् सबै कुरा राम्रोसँग समाधान भयो, सबैजना खुसीसित अब फर्किँदैछौँ। अब हाम्रो अगाडिको यात्रा सुरु हुन्छ। हाम्रो दुलादुले बहिनी ज्वाइँहरू लगायत जन्ती पक्षतिरको गाडीहरू त अझै पछाडि आउँदैछ क्यारे, हामी अलिकति अगाडि निस्केका छौँ। अब चाहिँ बिस्तारै बाटोहरू अलिकति यो
भएन।
के भन्छ बुटोलदेखि यो सिद्ध बाबा वरपर चाहिँ अलिकति खराब छ निकै।
ए
अगाडि पनि दुई तिनचोटि बुटोल आउने क्रममा चाहिँ मलाई एकदमै
मैले भनेको त तिमीलाई यता त खुल्लै भनेर।
अलिक अप्ठ्यारो खालको अफरोड खालको छ, बन्ने क्रम चाहिँ जारी नै छ। त्यहाँदेखि उता यो सिद्ध बाबा कटिसकेपछि चाहिँ राम्रो बाटो छ, जे होस् घुम्ती छ, बिस्तारै बिस्तारै रमाइलो हुन्छ होला अब फर्किने क्रममा। बुटोल तानसेन पोखराको चाहिँ बाटोमा अलिकति कष्टपूर्ण यात्रा चाहिँ यहाँनिर लाग्छ क्या मलाई। इन फ्युचरमा सायद यसलाई पनि अझै मर्मत गरेर राम्रो व्यवस्था गर्छ होला। अलिकति परसम्म त समथिङ हिजो एकजना भाइले भनेअनुसार लगभग 2-3 वर्ष जस्तो लाग्यो यो थोरै यो टनल खन्नलाई, अझै कम्प्लिट गरेको छैन भन्दै हुनुहुन्थ्यो। यो टनल चाहिँ सिधै उहीँ पर बुटोलको बजारसम्म निस्काइदिएपछि अझै यात्रुहरूलाई धेरै शास्ति खेप्नु पर्दैन थियो होला जस्तो लाग्छ। अब हेरौँ, पहिलाभन्दा धेरै विकास चाहिँ भइरहेको छ। यसलाई पनि अझै व्यवस्थित गर्ने क्रम जारी रहेछ।
मान्छेलाई पछाडि
त्यही त कसरी हिँडेको
बाटो रहेछ त।
यार धुलोले राम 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 कति। अस्ति मैले अगाडिको भिडियोमा सोधेको थिएँ कि भित्र उहाँ किचन बिस्तारा भित्र पनि जान्छ नि दाइ भन्दै थियो परा। कहिले फराकिलो हुने जाम उत्तिकै हुन्छ।
बिचरा ऊ त्यहाँ अछट्टै बसेछ।
तिनौ नगरपालिकाको चाहिँ झुम्सा खोला क्रस गरेर अगाडि बढ्दैछौँ। यहाँदेखि चाहिँ पोखरा 145 किलोमिटर देखाइरहेको छ। अब चाहिँ केही पहाडको बाटो अलिकति घुम्ती उकाल्दैछौँ।
कसरी खाएको
त्यस पछाडि चाहिँ हाम्रो तानसेनतिरको यात्रा सुरु हुँदैछ।
सबैले खाएको तिमीलाई नि।
साँघुरो अलिकति साँघुरो खालको बाटो भएर र धेरै जस्तो यो बाटो इन्डियन गाडीहरू धेरै चाहिँ आवत जावत गरेको देख्न सकिन्छ। यसको ठाउँ बाटो त राम्रो लाग्छ मलाई, तर ठाउँ ठाउँमा अलिकति कतै ढलान गरेको। यहाँनिर ग्रिन फरेस्ट चाहिँ अर्गो रिसोर्ट भन्ने रहेछ है। यहाँ चाहिँ हाम्रो बहिनीहरूको गाडी र हाम्रो गाडी चाहिँ भेटघाट भयो। पारिपट्टि चाहिँ हाम्रो भाइहरू जो जन्ती पक्षतिरबाट आउनुभएको उहाँहरू हुनुहुन्छ। अनि यहाँ तल चाहिँ हल्का फुल्का यो सानो खालको रिसोर्टहरू रहेछ, तर अब यो रोडको छेउ भएर होला यस्तो धुलो चाहिँ प्रशस्त मात्रामा खान पाइन्छ। ल बाटो चाहिँ यस्तो छ। यो बाटोमा पहिला चाहिँ खासै मैले भिडियो बनाउनु पाएको थिएन। अगाडि ग्रिन फरेस्ट चाहिँ रिसोर्टबाट अलिकति केही थोरै बसाइ पछाडि फेरि हामी अलिकति अगाडि यो अफ रोड छ। यो निकै यो तानसेनदेखि पोखरा तानसेन लगायत चाहिँ नि बुटोलतिरको बाटोमा चाहिँ अलिकति धेरै बढी मात्रामा अफ रोड भएको चाहिँ यही बाटो रहेछ। यो एकदमै अस्ति म अगाडि दसैँ आउँदा नि एकदम हिलो हिलो थियो, अहिले चाहिँ सुक्खा त सुक्खा छ तर बढी हिलो। यसलाई चाहिँ मर्मत कार्य अब वर्षामा जति मर्मत गरे पनि वर्षामा अब पहिरो धस्केको धस्के गर्ने होला। त्यही भएर यो बिजोग छ यो एरियामा। यो ठाउँमा आएर चाहिँ अलिकति फेरि रेस्ट गर्ने मौका पाएको छौँ यहाँ साथीभाइहरू सबैजना। गुल्मेली ढाबा भनेर हिउँदे खोला पाल्पा 395 भन्दो रहेछ। यो एरियामा चाहिँ आएर फेरि यहाँ चाहिँ फेरि हल्का विश्राम गर्ने भन्ने कुरो भएको छ। त्यही भएर यतापट्टि छौँ भाइ। यस्तो छ यी साथीहरू फेरि हल्का आउँदैछन् यतातिर, हाम्रो जन्ती पक्षतिरको साथीहरू परे। हामी चाहिँ यो गाडीमा चाहिँ माइती पक्षहरूको टोटल्ली माइती पक्षतिरको गाडी आएको छौँ, त्यसमा चाहिँ अब दुलादुलै भइगयो के अरे। यहाँ चाहिँ जन्ती पक्षतिर यस्तै छ नेपालमा, यताको उता जन्ती जाने, उताको यता माइती हुने, यस्तै छ। यो छ जे होस्, आजको गाडी चलाउने चाहिँ भाइको अनि पालोमा परिसक्यो है। ल ए बब्बाल देखिएछ क्या बब्बाल। ल यस्तो छ यहाँ हल्का फुल्का अलिकति थोरै सफ्ट ड्रिङ्कहरू यसो चिसो सिसो व्यवस्था गरेर फेरि अगाडि बढ्ने भन्ने कुरो भएको छ के। यता अब तानसेन जाने भयो के अरे, पोखरा तानसेनको बाटो यो रुट भएको। यताबाट सरर चाहिँ बुटोल झर्ने, बुटोली हुँदै सुनौली इन्डिया बोर्डरतिर जाने चाहिँ यो बाटो भएको। यो एकदमै अति नै पहिरोको जोखिम भएर यसरी चाहिँ तलबाट यसरी तटबान्दाहरू यसरी बाँधेर यसरी चाहिँ बाटोलाई मर्मत गरेको छ। हरेक वर्ष चाहिँ यहाँ पहिरोले एकदमै जोखिम क्षेत्र रहेछ। धेरै माथि माथिसम्म चाहिँ यसरी पहाडहरू पुरै ढस्केर यसरी तलतिर झरेको देखिन्छ। यहाँ अगाडिपट्टि चाहिँ गाडीहरू मोटरसाइकलहरूलाई वास एरिया पनि बनाइदिएको रहेछ। यहाँको नेचुरल बगेको खरे खोलाबाट बगेको पानीले चाहिँ धुन मिल्ने खालको धेरै जसो गाडी र ट्रकहरूलाई चाहिँ यतातिर धोएर टिलिको पारेकोहरू देख्न सकिन्छ।
म्युजिक बजाउँ न।
बजाम बजाम।
बजाम बजाम। ल 305 है, 305 हिउँदे खोलादेखि चाहिँ नि हिउँदे खोला 305 हिउँदे खोला गुलमेली ढाबामा चाहिँ हाम्रो थोरै नास्ता पानी, अलिअलि झोल पानी अनि खानपिनको व्यवस्था पछाडि हाम्रो यात्रा चाहिँ सुरु भयो अगाडि। अब चाहिँ हाम्रो यात्रा सिधै तानसेनतर्फ लाग्दैछ। अनि बेलुकीको 6 बज्न थाल्यो, रात पनि बढ्न थाल्यो। अब हेरौँ, अवश्य पनि आजको एपिसोड अलिकति लामो हुन्छ होला।
सिधा सिधा।
सिधा सिधा चाहिँ सिधा सिधा भन्नु पर्दाखेरि अब उकालोको बाटो आइपुग्यो। यस्तो खालको पहाडहरू यस्तो छ। अब रमाइलो गर्दै हाम्रो चाहिँ गाडीहरू एकदमै अगाडि बढिरहेको छ, रमाइलो लागिरहेछ बाटोघाटो। बेलुकीतिर अब साँझ पनि पर्न थाल्यो। सायदै अब जहाँ रात पर्छ त्यही चाहिँ आजको भिडियो सक्नुपर्ने हुन्छ होला। अगाडि कहाँसम्म हुन्छ, धेरै लामो भइसक्यो होला। कतिपय प्राइभेसी कुराहरू छन्, तिनीहरूलाई चाहिँ छाटकाट गरेर चाहिँ भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ। रेगुलर भिडियो त एभ्री थर्सडे आउँछ क्यारे, त्यो लगायत यो चाहिँ एक्स्ट्रा यही हप्ताभित्र आउने होला, यो पनि तपाईँहरूलाई देख्न पाउनुहुनेछ। त्यही हो, अब हाम्रो चाहिँ यात्रा अगाडि बढिरहेछ। यस्तो मजाको बाटो, रमाइलो लाग्छ है मलाई यो बाटो, तर अलि जोखिमपूर्ण त छ। यो हाइवे तानसेन नगरपालिका 8 बिन्द्रा वन पाल्पादेखि चाहिँ यहाँनिर अलिकति तेल सेल हाल्ने अनि चाहिँ यसो टोयलेट सोइलेटको व्यवस्था गरिसके पछाडि अर्थात् दिने प्रयास गर्नेछु। त्यतिन्जेलसम्मलाई फेरि अब धैर्य गरिदिनु होला नयाँ भिडियोको लागि। यो भिडियो अलिकति लामो भइरहेछ, के गर्ने अब ठिकै छ, राम्रोसँगै हेरिदिनु होला। केही छ कस्तो छ। अब सिधै हाम्रो चाहिँ पोखरातिरको यात्रा सुरु भइरहेछ, मजाले रमाइलो हुँदै गइरहेछ। अब जे होस् त्यो अब अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। त्यतिन्जेलसम्मलाई चाहिँ सबैजनालाई बाई बाई गर्न चाहन्छु।